आयो, जिनियस मान्छे त्यो जमिन दियो, स्कुल बनाउने कस्तो उसकोमा एउटा हलो आयो, सम्झिन्छु नि।
हो।
अन्त त्यो स्कुलमा हेर्छु, गएर हेर्छु, त्यो स्थापना गर्ने पहिलाको उसको फोटो छैन।
50को दशकतिर पनि गाउँमा शिक्षाको महत्त्व त्यति राम्रो बुझेका थिएनन्। पढे लेखे के काम हलो जोती माम भन्ने समाजमा बाँच्नेहरू मकै छिप्न नपाई जाँड रक्सी बढाउन हतारिन्थे। तर यस्तो समयमा कहिले हलो, कहिले कोदालो, कहिले गोठालो गर्दै कक्षा 7 उत्तीर्ण गरेका थिए श्री सरबहादुर राईले। तर यति शिक्षा हासिल गर्नमा आलुबारी मास्टर एबी सरको ठुलो हात छ।
बुढो त फेरि स्कुलको
तर हामीले जतिको कुटाइ त खाएको भनेर उसले पापालाई सोद्धा हुन्छ, आलुबारी मास्टरको जस्तो कुटाइ त पापा म सेमसर एकै उमा बसेर बेन्चका भुइँमा बसेर पढेको। पापा त यो टेबलमा यति अग्लो मात्रै थियो, अलिक होचै थियो। सेमसर जेठाको चाहिँ निनीले दिनभरि रुन्थ्यो, निनीको चाहिँ खलदमको डरले फेरि उसको छेउमा फेरि उसलाई चाहिँ पर्खेरै लानुपर्ने, पर्खेरै ल्याउँथ्यो उसको निनी।
ए सेन्सर बाबुलाई
गाउँ जाँड रक्सीमा मस्त भइरहँदा गाउँमा स्कुल हुनपर्छ भनी सोच आउने स्वर्गीय नरबहादुर राईको प्रशंसा गर्नुहुन्छ श्री एसबी राई।
खोपाको पुरा लेख्नुपर्ने त्यो उसकोमा कस्तो स्कुल खोल्नु विचार आयो, जिनियस मान्छे त्यो जमिन दियो, स्कुल बनाउने कस्तो उसकोमा एउटा हलो आयो, सम्झिन्छु नि।
हो।
अन्त त्यो स्कुलमा हेर्छु, गएर हेर्छु, त्यो स्थापना गर्ने पहिलाको उसको फोटो छैन।
छैन।
च्याखुङ स्कुलमा जान्छु, त्यो च्याखुङ स्कुलमा फाक्चुङ काजीको राखेको छ, तर हाम्रो स्कुलले चाहिँ त्यसको केही उ छैन।
के छ काम छ।
त्यो कसैको उसमा सेन्समै छैन कि
मलाई दुःख लाग्छ,
फोटो त पुरा छोडिदिनु, त्यो चाहिँ त्यहाँनिर नाम पनि छैन नि, एटलिस्ट नाम भएको भए पनि है हुन्थ्यो।
नाम पनि छैन।
त्यस बेलाको महादुःखलाई पनि त्यति दुःख मान्दैनन् श्री राई, किनकि सारा गाउँै त्यही दुर्गतिमा थिए। सायद त्यही भएर होला आफ्नो दुःखमय बाल्यकाल त्यति सम्झनु पनि हुन्न आजभोलि।
दुःख त दुःख के भन्नु, अब त्यति बेलाको दुःख होइन, त्यति बेलाको दुःख चाहिँ त्यो एकदमै उनै हो।
भन्नु नसक्ने दुःख है।
त्यति बेला जन्मेको त्यति बेलाको मान्छेले त्यो खालको दुःख पाउनै पर्ने। अब अहिले मिनिस्टरमा हाम्रो तारामान कान्छा मरिगयो नि, तारामान कान्छासित भेट्दा खुब कथा भन्दै हाँस्थ्यौँ, भाजाको टाटा खाएको, जिसबुङ खाएको। त्यो जुम स्कुलमा टिचरले नि बिचरा उसले पनि कोइरालाको फुल टिप्नु गएर लिएर गरेर त्यो खाँदै पढाएको पो त हामीलाई।
सबैभन्दा बेसी र राम्रो पढेका श्री एसबी राईको गाउँभरि हल्ला चल्यो। अब उनलाई 1960 सालमा लगभग 18-19 वर्षको शिक्षित ठिटोलाई गाउँका कमिटी स्कुलमा पढाइदिने आग्रह भयो।
त्यति बेला चाहिँ 11 जना स्टुडेन्टहरू अन्त त्यसको 3-4 महिना बादमा चाहिँ अब 6-6 महिनामा इन्सपेक्टर आउँथ्यो नि उहिले, एमसी माथुर आयो। एमसी माथुर चाहिँ पछि भएर एजुकेसन डिपार्टमेन्टबाट रिटायर भएर भण्डारीको ऊ पनि थियो, पर्सनल
हजुर।
ऊ आउँदाखेरि चाहिँ 11 जना स्टुडेन्ट भेट्दाखेरि चाहिँ मलाई के भन्यो भन्दाखेरि चाहिँ अब यो 11 जना स्टुडेन्ट भएको स्कुल चाहिँ हुन सक्दैन, एडेड हुन सक्दैन, गभर्मेन्टले एड दिनु सक्दैन।
आउनुहोस् न।
म आउँदाखेरि चाहिँ अब अर्को उमा आउँदाखेरि चाहिँ यो 11 जनादेखि चाहिँ बढेर 15, 20, 21 जना पुगेको छ भने चाहिँ यसको उबाट चाहिँ मेरो रिपोर्टले माथि रिपोर्ट चाहिँ त्यति बेला चाहिँ काउन्सिलरहरू बस्थे नि, एजुकेसन डिपार्टमेन्टमा चाहिँ काउन्सिलरहरू।
हजुर।
त्यति बेला चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ घरको आटा दाना उठाएर स्कुल चलाउँथ्यो।
चलाउनु पर्छ।
अब गाउँका सरबहादुर पक्का सर भइसकेका समय 1968 सालमा स्कुल छोडेर गाउँको पञ्चायत हुन पर्ने भयो। तर यतिका समयसम्म गाउँका नयाँ युवाहरू जस्तै टिएम राई, टिबी राई पढेर आइसकेका थिए त उनीहरूलाई हस्तान्तरण गर्न त्यति गाह्रो भने परेन।
फेरि सिबी सरहरू त्यो पल्लोतिर टिचरहरू गरेको थियो नि, सिबी सर त्यो चुम्बुङको टिबी सर बर्मेक थियो, तिनीहरूले हल्ला गरेछ जुमको फलाना चाहिँ एकदम राम्रो छ टिचर।
टिभी सर।
त्यतातिरको मान्छेहरू लिनु आएको, मामाले नदिने
ए गाई बस्ती नै पुरा होला त्यो त।
गाई बस्छु बारीमा कसले हुनु पनि त सम्झेपछि कमिटीको तलब कति दिन्थ्यो होला अरे त्यति बेला पनि। तर जुम स्कुल चाहिँ मैले एडेड स्कुल बनाइ छोडेँ, महिनामा 300 रुपियाँ। त्यति बेला पढाइ राम्रो भएकोले मान्थुरले मलाई गेलिङ पनि लगेर गेलिङको स्कुलमा पनि पढाउनु लगायो। कसरी पढाउँदो रहेछ चुम्बुङ। त्यति बेला गेलिङमा नैना सिंह ए त्यो छमकेको छोरा जेठा थियो, के नैबहादुर, चुम्बुङमा चाहिँ डुपचिरिङ सापसुट गर्छ। उसले स्कुलमा कसरी पढाउँदो रहेछ, कसरी पढ्नु पर्छ भनेर पुरा मलाई क्या उ गर्नु लगायो। त्यो दुई स्कुलमा मलाई डुलाएर क्या एमसीमा आउँछ। त्यसो गर्दाखेरि चाहिँ निकै जुमको उ भएको थियो कि अन्त को थियो क्या पुलिस भर्ती आएर एक नम्बर हवलदार बनेको छ, टप रहेछ नि त एक नम्बर। अन्त उसले त आएर त गरेको। त्यहाँदेखि त्यो उमा चाहिँ मै फर्स्ट भएँ रनिङमा पनि उमा पनि रिटर्नमा उ गरेर त्यो मेरो सिटमा त गएको यो सोनाबहादुरमा
तल हाम्रो खगेन्द्रको भाइको।
मेरो सिटमा गएको।
ए
जुम स्कुलले नछोडेर नि त हौ रिजाइन लेखेको कि ए
रिजाइन एक्सेप्ट नभएको
चुपचाप हिँडेको भए हिँडेको हिँडे, तर स्कुल चाहिँ बिच उयो थिएन नि त हौ।
बिजोग हुन्थ्यो।
अब त्यसको अब राम्रो हुन्थेन त्यहाँबाट सकेपछि, राम्रो मान्छे छैन रहेछ, पक्का पनि छैन।
भोलि पर्सि चाहिँ ऊ हुने थियो नि बदनाम। तर गएको भए गएको गएको 67 सालसम्म चाहिँ म जुम स्कुलमा थिएँ।
त्यहाँबाट बाटोमा त फेरि यता पञ्चायती गर्छ।
त्यो स्कुलबाट निस्के पनि
स्कुलबाट निस्केर चाहिँ पञ्चायत भएको
स्कुलबाट त छुट्टी दिएको त थिएन कि।
यसरी श्री राई 1968 सालमा जुम चुम्बुङ पञ्चायतका सेक्रेटरी भई 1972सम्म कार्यरत भए। कमिटी स्कुलमा काम गर्दा अलि भए पनि पैसा रुपैयाँ देख्ने बानी परेका एसबी राईलाई तलब बिनाको पञ्चायत कार्यकालमा धेरै साह्रो पर्यो।
त्यो पञ्चायतै मात्रै गरिँदा उहिले त केही थिएन त पञ्चायतको त तलब सलब केही छैन। त्यो पञ्चायत गरेकोमा चाहिँ कति कोही बेला 5 सुता, कोही बेला 2 रुपियाँहरू राखेर 2 बदल रक्सी राखेर त्यति हो पञ्चायतको चाहिँ।
शिर उठाएकै मात्रै।
त्यति हो पञ्चायत मिलाइदिएकोमा।
त्यही दुःखको सिलसिला फेरि दोहोरियो। पुराना कुराहरू सम्झँदा श्री राईले सिक्किमका राजा पिटी नामगेल र रानी होप कुकलाई देखेका कुरा गर्छन्, साथै देवान साहब एनके रुस्तमको कथा गर्छन्।
जेठीहरूले त सिक्किमको राजालाई हेर्नु पाउनुभयो होला है मजाले
हेरेको पनि त्यो खदाहरू लगाएको
है।
त्यति बेला चाहिँ आएर राजा चाहिँ माथि च्याखुङ डाक बङ्गलामा बस्थ्यो। अब त्यति बेला नै राजाको पालामा डाक बङ्गला बनाएको थिएछ है च्याखुङमा एउटा। त्यहाँदेखि त्यो रोड खनेर लगेर त्यो गएपछि रिन्चेनपुङमा एउटा डाक बङ्गला,
ए है,
त्यो जग्गा जग्गा क्या डाक बङ्गला।
ठाउँ ठाउँ डाक बङ्गला।
त्यहाँदेखि त्यो अब त्यो टाँसी नामगेल त भेटिएन आँखे राजा त।
ए काफिया त
पाल्देन थेन्डुम नामगेल आउँदाखेरि होपफुक बिहा गरिहालेको आउँदाखेरि चाहिँ हामी स्कुललाई पनि सोरेङ बोलाएको थियो। सोरेङमा चाहिँ भेट्ने मौका
है। तपाईँहरू च्याखुङ स्कुल हुनुहुन्थ्यो होला त्यति बेला?
अन्त त्यो होपफुक त्यो सोरेङको यस्तो ओह्रालो जानिन्छ नि, त्यस्तोमा हिँड्नु नसकेर हिँड्नु नजानेर
उता बजार पस्ने
बजार ए
बजार पस्ने ओह्रालो यसरी दुई तिनजना उसले यता काखी उता काखी झन्झनै बोकेर त्यसरी ओह्रालो लग्यो। अझै अहिले जस्तो लाग्छ मलाई।
है।
पुराना कथा गरिरहँदा प्रचलित जुमेली छोमकटे बाजेका कुरा पनि गर्नुहुन्छ।
त्यति बेला नि अब छमकोटे फोपा चाहिँ अब बहुत ऊ अब पहिला उसले दुःख पाएरै होला, उहाँ उसको छोराहरूलाई चाहिँ म पढाउँछु भन्ने खालको सोच भएको मान्छे रहेछ नि त।
अलिक बनिएको
खानु त जाँड रक्सी पुरै खाने थिए, तर त्यत्तिकै ऊ पनि उसको हातले अब त्यति बेला अब चामल सामल के पैसा किन्यो, पैसाले किन्यो भने मकै नै कि कोदो बेसी मकै किन्थ्यो। च्याखुङबाट ऊ झर्थ्यो, मकै झर्थ्यो यहीँ बाटोमा। त्यति बेला 4 आना सेर मकै म स्कुल पढेर त्यसरी उसले चाहिँ घरमा लगेर टक्क बोरा सिलाइहाल्थ्यो। अन्त एक छाकको लागि टक्कै निकाल्यो ओऱ्यो, त्यहाँदेखि टक्क सिलाइहाल्यो।
केही छैन।
र यहाँ थप्छु अर्को पकाउँछु, पुऱ्याइसक्यो। होसियार गर होसियार गर भने यो एमबी टब्लेट हो, एकजना एक दाना टिपेर खाऊ, एमबी टब्लेट हो, त्यो छैन भने मर्छ। त्यसरी चलाउने
दुःख लाई बुझेको, देखेको होइन, त्यो चाहिँ बुझेको।
त्यस्तो प्रकारले चल्थ्यो नि त घरमा।
दुःखसँग लड्दै लड्दै भए पनि छोराछोरीलाई भने राम्रै शिक्षा दिए श्री राईले। तर पनि भन्नुहुन्छ जेठा र माइला छोराले भने धेरै दुःख पाए र गरे पनि, जसले गर्दा अहिले साहित्य क्षेत्रको ठुलो टेवा पनि हुनुहुन्छ दुवै छोराहरू।
मेरो नानी छोराहरूमा चाहिँ प्रवीण र खुसेनले निकै दुःख, किनभने पुरै सँगै मेलोमा लान्थ्यो अदुवा रोप्थ्यौँ।
त्यो होइन, दाइ चाहिँ कुन क्लाससम्म पढ्नुभयो त्यो जमानामा?
च्याखुङ स्कुल त 7सम्म मात्रै, एमई स्कुल भन्थ्यो नि मिडल।
है।
1973-74तिर गाउँका ओभरसेट प्रताप राई बिमारले थलिए। केही समय पश्चात निको त भए, तरै पनि उनको हात काम्ने बिमार भने निको भएन। त्यस समयको चिफ इन्जिनियर एलबी छेत्रीले कोही पढ्न र लेख्न जान्ने मान्छेलाई आफ्नो एसिस्टेन्ट राख्ने आदेश दिएपछि प्रताप राईले श्री एसबी राईको नाम दिए। तब उनको जीवनी पाइला रोडतिर सर्यो।
त्यो ललितको बाउ चाहिँ साह्रो बिमार भएर कालिम्पोङबाट आएछ हो।
ए हजुर,
ऊ चाहिँ जेई थियो त्यति बेला, ओभरसेट भन्थ्यो नि, जोरथाङमा ट्रान्सफर भएर आएछ।
अवश्य।
अन्त ऊ चाहिँ लेख्नु नसक्ने रहेछ नि, हात काम्ने। अन्त त्यहाँबाट चाहिँ उसलाई त्यो एलबी छेत्री चाहिँ चिफ इन्जिनियर थिएछ। एलबी छेत्री चाहिँ उसले पढाएको थिएछ। ए प्रताप, एकजना ऊ राख तेरो ऊ लेख्ने तेरो ऊ राख भन्दाखेरि चाहिँ उसले चाहिँ मेरो नाम दिएछ नि त। तर
ए अच्छा अच्छा,
ऊ त्यहाँबाट नाम चाहिँ बोइदारको, काम चाहिँ अफिसको गर्नुपर्ने
ए
श्री राईले जीवनका दुःख सुखका कुराहरू आफ्नो डायरीमा लेख्ने गर्थे, जसमा घरबारीको हिसाब किताब, सुन्तला किनबेचको कुराहरू, यस्ता कुराहरूले भरिएका डायरीहरू थुप्रै थिए भन्छन् उनका बुहारी श्रीमती बीना राई।
चाहिँ।
फेरि तर मामा चाहिँ बिहा गरेर आइसकेपछि चाहिँ अब धेरै मामा चाहिँ त्यो क्या एक उयसमा फाइनेन्सियल डिसिप्लिन पुरा मेन्टेन गरेकोले पुरै कुराहरू राम्रो गरेर चाहिँ मामा आएपछि भएको अरे नि त।
अब यस्तो नि, जब अब प्रवीणको आमालाई उ गरेपछि चाहिँ अब सबै कुरोको मैले भने नि, जे कुरोको पनि जोगाड।
जोगाड
छम्कटे बुढोको अघि मैले कथा गरेँ, मकै किने लगेँ, बोरामा छिराइहालेँ, घरले जाँदा भए चलाउनु दिएन।
हजुर
त्यस्तो कन्ट्रोल हुनु पर्यो नि घरको आमाहरूको मदेखि हो।
मामा आउँदाखेरि चाहिँ सुन्तला चाहिँ यति डलरमा पर्थ्यो अरे कि मामाले भन्नुभएको नि। अन्त तर कति वर्षको चाहिँ सुन्तलाको पैसा चाहिँ अब अगाडि मोमाहरूले लिइहाल्यो कि मामा आएर चाहिँ त्यो टिप्दाखेरि काउन्ट गर्नुभएछ नि, 1 लाख कति दाममा परेको अरे। अब त्यो चाहिँ ओन्ली कुनै कति हजार सौमा मात्रै लगेको। त्यसो गर्दा चाहिँ त्यो कति वर्षको चाहिँ काटिसकेपछि फेरि वर्षको 4000 दिन्छु, फेरि पैसा खानु कति वर्षको भन्यो अरे। मामाले चाहिँ मानेन रहेछ। अनि त्यही सुन्तला चाहिँ मामाले चाहिँ फेरि ओपन बेच्दाखेरि चाहिँ 36,000 कतिमा बेच्छ। मैले त्यो चाहिँ पापाको डायरीमा पढेको कि 36,000मा चाहिँ भन्नु त त्यो 3500 कि कतिमा वर्षमा बेच्ने गरेको सुन्तला चाहिँ एकैचोटि 36,000मा बेच्दा चाहिँ त्यहाँदेखि चाहिँ मान्छेको त काया पलट हुने कुरा आयो नि त।
है आम्मा
त्यस कारण चाहिँ कतिवटा चाहिँ अब त्यो मान्छेलाई अब के भन्नु अब त्यो बुद्धि नभएर पनि दुःख भएको रहेछ।
अब यस्तो नि कान्छा, अब जस्तै हो कि म आमा छ घरमा है, ऊ छ, उनीहरूसित उ गरेर उ गर्दाखेरि गाली खानु मात्रै हो नि त होइन, यसो गर्नु हुँदैन, जाँड खानु पकाउनु हुँदैन, हो जाँड तँ नबोल, बाटो नहो, तैँले गरेको छस्, त्यस्तो खालको शब्दहरू आएपछि अब बुहारी आएपछि त होइन, बुहारीले त होइन मामा यसरी खाएर त अरू अरू चाहिँ भोकै बस्नु भन्ने कुराहरू गर्दाखेरि चाहिँ अलिक उसलाई पनि ऊ हुन्छ नि त होइन।
हो त्यो त पक्का, त्यो त पक्का हो सकियो हो।
घरमा पनि धेरैजनाको उमा धेरैवटा छोरा छोरीलाई त त्यसै हेप्छ नि त हौ आमा बाउले त, बराबरै होइन।
त्यहाँदेखि चाहिँ नि मामाले त्यसो गर्नुभएको अरे मलाई भन्नुभएको नि। अन्त त्यो भन्नुहोस् त
मेरो प्रवीणलाई चाहिँ पुरा याद छ नि त।
पापाकै डायरीमा छ त। अन्त 3500को सुन्तला बेच्दै गरेको चाहिँ अब पछाडि चाहिँ 3500को चाहिँ अगाडि थापेको पछाडि चाहिँ त्यही सुन्तला 36,000मा बेच्दा चाहिँ कति चाहिँ त्यो बेलाको 36,000। अनि त्यो टाइममा चाहिँ पापाको डायरीमा हेर्नुहोस् न कुनै कति छ हजारको सौको चाहिँ सौको घडी चाहिँ के घडी पो फर्स्ट पापाले किन्नु भएको रहेछ हौ, तप्लुबाट आउने कुनै के को घडी किने यति सौमा भन्ने क्या हौ, त्यहाँहरू लेखिरहेको दार्जिलिङ गएर हौ।
मेरो डायरी त जम्मै प्रवीणले लगेर अन्त के अहिले त
हेर्नु
यो लेख्ने चाहिँ तर पहिला पहिला पहिलाको बुढाहरूमा चाहिँ हो रहेछ।
कस्तो राम्रो छ नि हिसाब,
हाम्रो पापाले पनि नि पहिला पहिला कुराहरू त्यो खातातिर लेख्ने पुरा बानी छ कि, त्यो लेखिराखेको गरेर।
कति दामी छ कि कसलाई देउल लाउनु कति पैसा दिएँ, त्यो पैसाबाट कहाँ के गर्यो, यति पैसा त्यहाँदेखि त्यो घरबाट म ठिका
त्यो डायरी चाहिँ पुरै त्यसरी चलाउँथेँ नि घरमा म यस्तो यसरी।
हो कति राम्रो लेख्यो त, कति राम्रो
दिएको होइन। अनि त्यो राम्रो छ क्या मामाले कसरी चाहिँ त्यो घरमा चाहिँ म्यानेजमेन्ट राम्रो गरेर अब पुरा चेन्जेसहरू आयो मामाको कारणले, नानीहरूलाई कसरी पढायो भन्ने कुराहरू पापाले डायरीमा पनि लेख्नु भएको छ।
घर परिवारमा आमाको महत्त्व कति हुँदो रहेछ भन्ने सासूको कुरो श्रीमती बीना राईले भन्छन्।
पहिला पन्ध्र सिएम साहबको बुढाआमाले भन्नुभएको रहेछ, सिएम साहब अहिले जानु सक्यो भन्नुभएको। अन्त यहीँ बस्नुभएको थियो नि त सन्दकपुरमा होइन
त्यही हो।
नयाँ घरमा
मामाले पुरा गर्नुहुन्छ त अझै पनि।
अनि त्यति बेला चाहिँ यहाँनिर हाम्रो मामालाई चाहिँ पुरा एप्रिसिएट गर्नुभएको रहेछ, मलाई भन्नुभएको रहेछ क्या। झाँतो पिस्दै नानीहरूलाई चाहिँ त्यो टास्क दिने अरे क्या, यति चाहिँ याद गरिसक्नु, त्यो झाँतो पिस्दै याद गर्यो। अन्त यति डलर पिस्यो अरे नि त नपढ्दाखेरि अन्त केटाकेटी त अन्त सबै फर्स्ट छ हरेक क्लासमा।
हो
अनि त्यस्तो त्यहाँदेखि
मकै पिस्नु चाहिँ यहीँ आउँथ्यो नि टिका।
त्यति बेला त जस्तो दुःख भए पनि बट्टामा टक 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 बिस्किट राखेँ क्या नानीहरूलाई बिहान पक्काइदिने। त्यहाँदेखि त्यो अब आफूले यति दुःख गर्ने अरे नि त मामाले त। अन्त त्यहाँदेखि अलिकति पैसा गऱ्यो, अन्त एकैचोटि दुईजना छोरालाई इन्जिनियर त्यो पाला पढाउनु सजिलो कुरा थियो भन्नुहोस् त।
अन्त
अब कस्तो चाहिँ पसिना हो नि त फेरि त्यो त, कुनै अरू कुरा होइन।
हो डिटर्मिनेसन।
अन्त मान्छेकोमा एउटा डिटर्मिनेसन छ भने इङ्ग्लिसमा भन्छ नि, there is a will there is a way भनेको जस्तो नि, इच्छा छ भने बाटो निक्लिन्छ नि त।
हजुर, हो,
सपना छैन भने त मान्छेले होइन अब यहाँ पुग्छु भनेर सोचेन र जता पायो त्यतै दगुऱ्यो भने त कहाँ पुग्दैन, झन् त्यो डेस्टिनेसनदेखि उल्टा दगुऱ्यो भने त टाढो भयो नि त।
पुग्दैन, हो,
त्यस्तो चाहिँ मैले चाहिँ मामा चाहिँ एकदम इक्जाम्पल हो क्या मामा। मैले बिहा गरेर आइसकेर पनि त यति साह्रो डिसिप्लिन, हप्तामा एक दिन डल्लै त्यो मसला दालको बट्टा निकालेर सुकाएर धोएर पुछेर राख्नु पर्ने।
सफा।
सब अब कुनै एउटा किसिमको होइन, सब किसिमको दाल टक्क धुने। अनि त्यो जम्मै क्या चियापत्ती त्यो पत्ती खाने फाल्टै, दुधसँग खाने फाल्टै, त्यो लटर पटर होइन सफा। कति बिमारी अब म आउँदाखेरि त ओछ्यानमै हुनुहुन्थ्यो, तर पनि बिमारी नै हुनुहुन्थ्यो नि, तर त्यस्तो तकडा होइन, त्यो डक्टर देखाइरहनु अब प्रायः नै छैन।
ए, तपाईँ आउँदा त बिमारी हुनुहुन्थ्यो है? ए,
तर हरेक दिन लुगा फेर्ने, अनि हरेक दिन हात खुट्टाहरू बिहान एकताल बेलुका त्यही बोलमा नि घोटेर धोएर सफा। अनि त्यो मामाको त्यो यसो कान्छाको त्यो लुगा धोइदिनेहरूलाई धोएको हेरिबस्यो होइन, अब त्यो उसको कति मैला बाहिर गएको अनि त्यो सेतो मात्रै लुगा लाउने, अनि धोइसक्यो यो लास्टमा चाहिँ त्यो स्याम्पो है पापा, त्यो चाहिँ लाएर पखाल्नु पर्ने गन्धको लागि क्या।
हजुर हजुर, ए
अब त्यस्तो चाहिँ नि कोही अब मामा त कुनै कुरामा उयो थिएन नि त। किताब त झन् एक युटी दुई युटी थियो होला मामाले पढेको।
पढेको।
अन्त
पछाडि हामीले यहाँ ग्रिन हाउसमा राखेको थियौँ।
ए, पुरा पढ्नुहुन्थ्यो किताब चाहिँ।
कुनै हरेक हप्तामा एउटा किताब किन्नुहुन्थ्यो मामाले, एउटा किताब चाहिँ किताब त्यो पढेकै हुने।
आइतबारको बजार गएपछि चाहिँ एउटा ल्याउनै पर्ने। त्यति बेला चाहिँ एउटा ऊ थियो, एउटा फिल्मफेयर निस्किन्थ्यो एउटा।
अर्को सरिता भन्ने, सरस सलिल भन्ने नेपाली को प्रकाश कोविदहरूको उपन्यासहरू प्रायः प्रायः पढ्नुहुन्थ्यो
प्रकाश कोविदहरूको हो, प्रकाश कोविद त फेरि साह्रो चलेको नि त हौ।
त्यो जमानामा।
हामी क्लास 6-7तिर पढिन्जेल त प्रकाश कोविदको त कम्ती मगाउँथेन त हाम्रो बुबुहरूले, कस्तो मगाउँथ्यो।
म त फर्स्ट मैले नै पढेको फर्स्टमा कोविद चाहिँ,
त्यहाँबाट चाहिँ जस्तो उता छिरेपछि चाहिँ चलेन होला हौ।
कोविदको
हजुर, मतलब मान्छेमा यहाँ अब गाउँसाउँमा पनि त्यस्तो पढ्नेहरू क्या धेरै कम्ती कम्ती।
पढ्ने कम्ती हुन थाल्यो।
उहाँको त राम्रो राम्रो नोभलहरू छ नि त,
भनेपछि त यस्तो पो रहेछ त, अब देवबिहारको घरमा त अब दुईजना साहित्यकार यस्तो पढ्नेहरू किन भएको भन्दाखेरि त खास त जरैबाट पढ्ने बानी भएको रहेछ नि त, होइन?
डरलाग्दो नि मामा।
विशेष चाहिँ आमा राम्रो हुनुपर्ने मैले विचार गर्छु।
ओ हजुर हजुर,
बेलुका भएपछि चाहिँ उसको नानीहरूले मामा मामा कथा कथा भन्नुहोस् न कथा, उहिलेको कथाहरू फेरि पुरा क्या।
ए है,
फेरि पलङमा त्यो चारैजना बसेर त्यो कथा गएपछि चाहिँ उनीहरूलाई पनि क्या ऊ भयो, त्यो गरौँ क्या, यसरी गर्नु हुँदैन, यो प्रकारले यसरी दिनु हुँदैन, यो त्यस्तो खालको क्या।
मोरल मोरल स्टोरीहरू।
हो चाहिँ अब ऊ यो अकबर बिरबलको कथाहरू, त्यो उहिले जति त्यो कथाहरूले कथाबाट नै यो नानीहरू चाहिँ बेलुका भएपछि
मोटिभेसन चाहिँ त्यहीँबाट।
अँ
आमाको ओछ्यानमा।
ठुलो भइन्जेल हरिभाइ खस्ने बेलासम्म आएर मामाको ओछ्यानमा सुतिरहन्थ्यो मामासँग। अब त्यस्तो एट्याचमेन्ट त मामाले चाहिँ अब अहिले हेर्दाखेरि नि म सोच्छु कि हर कुराले नानीहरूलाई त्यो सपोर्ट गरेको कि
आफू युवा हुँदाखेरिका देखेका गाउँका कथाहरू भन्नुहुन्छ श्री राई, जुन बेला कानुन थिएन, खालि बलको जित हुने गर्थ्यो।
एउटा जुमको कथा छ,
खतरा लिन्थ्यो।
हजुर,
सायद कसैले भनेको छैन होला। त्यति बेला दुई पार्टी थियो जुममा, हो, एउटा बाक्सिङ पार्टी, एउटा ओ के अरे टोबा नर्दोस कि नरबहादुर नर्दोस होला,
मैले
ए
दुई पार्टी। यो दुई पार्टी चाहिँ कस्तो थियो भने बाक्सिङको चाहिँ जम्मै ढाँडगाउँ एरिया चाहिँ जम्मै यो सेन्टर, यो ओखरबोटे चाहिँ सेन्टरमा परेकोले चाहिँ कस्तो थियो भने यो छमकटे चाहिँ उता टाउको फोकापट्टि, डबलेको भएको चाहिँ फेरि बाक्सिङपट्टि, त्यहाँ सेन्टरबाट किनभने बाक्सिङ चाहिँ उसको बाउ हो नि त, हो नि।
सेन्टर परेर छुट्टियो। ए त्यो
फेरि यता छमकटेको चाहिँ उसको ऊ चाहिँ ऊ थियो नि त, बोकै होला,
आजसम्म कसैले नभनेको कथा सुनाउनुभयो श्री राईले। जुम स्कुलको यो कथा। यो स्कुल खडा गर्नलाई दीपावलीमा बाजा नाच स्कुल परिवार मिलेर खेली उठाएका पैसाले काठ किने। त्यस्ताका रोड कन्ट्र्याक्टर सिबी गुरुङले 10 ब्याग सिमेन्ट दिए र गाउँकै सेतो बलुवासँग यो स्कुल खडा गरे।
स्कुल बेला बेला देखाइरहन्छ नि फेसबुकतिर त्यो।
हजुर हजुर
त्यति बेला त्यो स्कुल बनाउँदाखेरि म त्यो स्कुलको गुरु खालि भैलो खेलेर तिहारमा बाजा स्कुल बाजा खेलेर त्यति बेला कति उठेको 500 600 उठ्थ्यो पैसा। त्यो पैसा कलेक्सन गरेर अब गाउँमा त सबै एकै खालको कहाँ पैसा हुन्छ, त्यो उ यसरी माग्नु जानु उ गर्नु जानु कहाँ रहेछ, त्यति पैसा उठाएर त्यो बनाएको स्कुल
काठको
काठको 40। त्यसमा चाहिँ यो रोडमा चाहिँ सिबी गुरुङ आएको थियो कन्ट्र्याक्टर, त्यहाँको सिबी गुरुङ। त्यो सिबी गुरुङले मै गएको थिएँ त्यो पर भेल अफिस बनाएकै उमा डेरा थियो त्यो उमा। अन्त कुरा निकाल्दाखेरि स्कुल बनाऊ भनेको सरकार बाबु त्यो सिमेन्टहरू एकदम ठाडै बोल्ने नि तल्लाको उहिले अब राजा साहबको पालाको। ए लो 10 ब्याग दिइहालेँ म त्यति बेला 10 ब्याग थियो।
स्कुलको लागि।
त्यो 10 ब्याग सिमेन्ट लिएर त्यो तल अहिले गिरास घरमुनि सेतो ऊ निस्केको छैन बलुवा जस्तो, त्यहाँको बलुवा बोकेर लिएर
ए हजुर हजुर हजुर, सेतो खालको माटो।
हामी स्कुलको ऊहरू अब गार्जियनहरू र एक दुईजना यो उमा काम गर्ने उहरू हामी सघाइ माग्यो। लोहोमाङ थियो, ऊ थियो, त्यो दार्जिलिङहरू दुई चार दिन सघाएर त्यो एक तला उठाएको।
ए भनेपछि त्यो स्कुलमा तपाईँहरूले चलाएको त त्यो सिमेन्टसँग त त्यहाँको माटो पो चलाउनु भएको सेतो।
त्यहाँको बलुवा चाहिँ त्यहाँको लिएको
ए त्यही त, पहिला हामी त्यो उमा सिँढीतिर बस्दाखेरि चाहिँ सेतो लाग्थ्यो नि प्यान्टतिर, त्यो बस्दाखेरि चाहिँ सिँढीतिर हामी बस्थ्यौँ कि सेतो पो लाग्थ्यो त त्यहाँ।
हुन्थ्यो नि होइन। त्यो त एक पैसा उ नगरेर बाजा खेलेर उ गरेर उठाएर त्यो रुख दिने चाहिँ अलिकति यहाँ माथि नयाँघरको मुनिपट्टि एउटा लाम्पाते एउटा पानी सास थियो।
ए है,
त्यति बेला त्यो बारी बेचेको थिएन उसले, टाउको माइलाको ऊहरूले यो पवनको पापाको परेको थियो।
हजुर
त्यो चाहिँ ऊ फुपाले, उसकै पापाले, टाउको फुपाले त्यो दुईवटा रुख दियो। त्यति बेला चाहिँ अब बेजिङ जानुपर्ने यो काठको उ गर्नु। अन्त अब त्यो त रोडमा परेको थियो, पुरानो रोड।
हजुर
अन्त त्यो लामपाते र त्यो ऊको ऊ चाहिँ ठुलो थियो, त्यो दुई बोट चाहिँ उसले दियो। त्यति बेला चाहिँ मुक्तान ऊ चाहिँ ऊ थियो, आरो चाहिँ बेजिङ स्कुलको भनेर उसले फ्री दिइहाल्यो, त्यो लिएन उसले,
रोयल्टी।
रोयल्टी दिएन, त्यो स्कुलको भनेर फ्री दियो मुक्तान दियो।
रोयल्टी लिएन।
त्यहाँदेखि चाहिँ त्यो काट्नु पनि भयो, बाजै खेलेर ऊ गरेर त्यो काटेको, त्यो रुख काटेर अब म कति चाहिँ दुःख गरेको छु त्यसो गरेर त्यो बनाएको थिएँ। त्यो च्यादर दिने चाहिँ बिबी गुरुङ हो। बिबी गुरुङ चाहिँ त्यति बेला काउन्सिलर थियो।
त्यो घर ए त्यो स्कुलको भनेपछि त्योभन्दा अगाडि चाहिँ कमिटीहरूले चाहिँ अर्कै ठाउँ बनाएर त्यहाँ चलाउँदै थियो।
तल मुनिपट्टि पो थियो, तल डिलपट्टि पो थियो, त्यो चिम ओछ्याएर।
ए ए अच्छा अच्छा,
अन्त तपाईँको फुपाले उहिले निकै ऊ एडभान्स मान्छे हो, कसरी रुखहरू कसरी, तर टिम्बुरको थियो क्या, टिम्बुरको पटाइहरू टिम्बुरको उहरू लिएर चाहिँ यहाँदेखि यति आधी चाहिँ पटाइ लगाएको थियो। पहिला पापाहरू हामी पढ्दा चाहिँ त्यस्तोमा बसेर पढेको, अ आ क ख चाहिँ त्यो भुइँमै लेखिदिन्थ्यो क्या, त्यो मसिनो ढुङ्गा टिपेर ल्याएर त्यहाँ गयो।
भुइँमा बसेर भुइँ क्लास है, भुइँमा बसेर।
अहिले पापाले पनि भन्छ होला त्यो।
हजुर हजुर, भुइँमा ढुङ्गा राख्नु पर्थ्यो, रेखी लगाइदिनु पर्थ्यो पढ्नु पर्थ्यो।
अन्त माथि ऊ चाहिँ सालमा घरबाट एक घाना बाँस हो। अब पढ्ने नपढ्ने जम्मै घरबाट। अन्त सालिमे काट्नु गयो पर, त्यो बाखोर यतापट्टितिर सालिमे लिएर आउँथ्यो। सालीलाई पछि आउनु पर्ने, सालिमे त एकै सालमा चुइजाने हो।
नामै अब सालमी अन्त।
अन्त त्यसरी चलाएर त्यो माथिल्लोपट्टि चाहिँ मैले उ गरेर हेर्दाखेरि चाहिँ त्यसरी स्कुल बनाएर।
ए, भनेपछि त्यो माथिल्लोको त कुन सालतिर बनिएको हो त्यो लगभग चाहिँ तपाईँको अन्दाजमा चाहिँ?
अब म 63, 63, 64तिर बनेको होला।
ए, अच्छा।
किनभने 62 सालमा चाहिँ यो रोड खोलिएको, यो रोडको सरदारले चाहिँ 10 ब्याग सिमेन्ट दियो।
खोजेको।
गाउँलाई शिक्षा दिने सोचमा र प्रक्रियामा कति भनाइ खाए, कति दुःख सहे साध्य छैन। सायद कथा त कति छन् कति, हामीले छोटो भेटमा कति नै पो सुन्यौँ होला र कति त श्री राईले यतिका लामो वर्षमा बिर्से पनि होलान्। हामी बिदा मागुन्जेलसम्म श्री एसबी राईले झन्झट नमानी हामीलाई कथा भनिरहनुभयो। त्यसैले कथा सकिएको छैन। हामी फेरि पनि उहाँसँग भेट्नेछौँ नयाँ कथासँग।